नेपालको ग्रामीण जीवन परम्परागत अभ्यास र समुदाय उन्मुख जीवनशैलीमा गहिरो जरा गाडिएको छ। यहाँ नेपालको ग्रामीण जीवनका केही प्रमुख पक्षहरू छन्। कृषि र जीविकोपार्जन। खेतीपाती। अधिकांश ग्रामीण नेपाली जनता आफ्नो जीविकोपार्जनका लागि कृषिमा निर्भर छन्। तिनीहरू धान, मकै, गहुँ, कोदो र जौ जस्ता बालीहरू उब्जाउँछन्। पहाडमा टेरेस खेती सामान्य अभ्यास हो। पशुपालन अर्को महत्त्वपूर्ण पक्ष हो, जसमा मानिसहरूले दुध, मासु र अन्डाका लागि गाई, बाख्रा, भैँसी र कुखुरा पाल्छन्। आवास र पूर्वाधार। परम्परागत घरहरू। ग्रामीण नेपालमा घरहरू प्राय माटो, ढुङ्गा र काठ जस्ता स्थानीय सामग्रीबाट बनाइन्छ। थैच वा टिनको छतहरू सामान्य छन्। पूर्वाधार। धेरै ग्रामीण क्षेत्रहरूले अझै पनि पूर्वाधार, बिजुली, सफा पानी र स्वास्थ्य सेवाहरूमा सीमित पहुँच सहित चुनौतीहरूको सामना गर्छन्। सडकहरू कच्चा र नेभिगेट गर्न गाह्रो हुन सक्छ, विशेष गरी मनसुनको मौसममा। संस्कृति र समुदाय। चाडपर्व र परम्पराहरू। ग्रामीण समुदायहरूले दशैं, तिहार र तीज जस्ता विभिन्न परम्परागत चाडपर्वहरू उत्साहपूर्वक मनाउँछन्। यी चाडपर्वहरूमा अनुष्ठान, सङ्गीत, नृत्य र साम्प्रदायिक भोजहरू समावेश छन्। सामुदायिक जीवन। ग्रामीण नेपालको जीवन सामुदायिक केन्द्रित छ। मानिसहरूले प्राय खेतीपाती, घर निर्माण र अन्य गतिविधिहरूमा एक अर्कालाई सहयोग गर्छन्। सामुदायिक भावना बलियो छ र सामाजिक जमघटहरू जीवनको नियमित भाग हुन्। शिक्षा र स्वास्थ्य। ग्रामीण क्षेत्रमा विद्यालय शिक्षामा सुधार भइरहेको छ, तर विद्यालय, दक्ष शिक्षक र शैक्षिक सामग्रीको अभाव जस्ता चुनौतीहरू अझै छन्। धेरै बालबालिकालाई विद्यालय जानका लागि लामो दूरी हिँड्नुपर्छ। स्वास्थ्य सेवा। स्वास्थ्य सेवामा पहुँच सीमित छ। धेरै गाउँहरू आधारभूत स्वास्थ्य पोस्टहरूमा भर पर्छन् वा सहरी केन्द्रहरूमा अस्पतालहरू पुग्न लामो दूरीको यात्रा गर्छन्। वातावरण र प्रकृति। प्राकृतिक सौन्दर्य। ग्रामीण नेपाल हिमाल, पहाड, जङ्गल र नदीहरू लगायतका मनोरम प्राकृतिक परिदृश्यका लागि परिचित छ। यी क्षेत्रहरू प्राय कम प्रदूषित हुन्छन् र शान्त वातावरण प्रदान गर्छन्। चुनौतीहरू। वातावरणीय चुनौतीहरू जस्तै वन फडानी, माटोको क्षय र जलवायु परिवर्तनको प्रभावले ग्रामीण जीवनयापनलाई असर गर्न सक्छ। दैनिक जीवन। कामको दिनचर्या। ग्रामीण क्षेत्रहरूमा दैनिक दिनचर्या सामान्यतया बिहान सबेरै खेती गतिविधिहरूसँग सुरु हुन्छ। पानी ल्याउने, खाना पकाउने र बच्चाहरू ल्याउने जस्ता घरायसी कामहरू प्राय महिलाहरूले नै गर्छन्। बजारहरू। हाट बजारहरू भनेर चिनिने साप्ताहिक बजारहरू ग्रामीण इलाकाहरूमा सामान्य छन्, जहाँ मानिसहरूले सामान किन्छन् र बेच्छन्। यी बजारहरू स्थानीय अर्थतन्त्रका लागि महत्त्वपूर्ण छन्। आधुनिकीकरण र परिवर्तन। बिस्तारै प्रविधिले नेपालको ग्रामीण क्षेत्रमा प्रवेश गरिरहेको छ। मोबाइल फोन र इन्टरनेट थप पहुँचयोग्य बन्दै गएको छ, सञ्चार र शिक्षाको लागि नयाँ अवसरहरू प्रदान गर्दै। बसाइसराई। धेरै युवाहरू राम्रो रोजगारीका अवसरहरूको खोजीमा सहरी क्षेत्र वा विदेशमा पलायन हुन्छन्, जसले ग्रामीण क्षेत्रको जनसाङ्ख्यिकीय र आर्थिक गतिशीलतालाई परिवर्तन गरिरहेको छ। चुनौतीका बावजुद पनि नेपालको ग्रामीण जीवन सांस्कृतिक सम्पदा, साम्प्रदायिक सद्भाव र प्रकृतिसँगको गहिरो सम्बन्धले धनी छ। त्रिशुली नदीमा भएको बस दुर्घटनामा ठूलो क्षति भएको छ। दुई बसहरू पहिरोले नदीमा बगाएको घटनामा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने 60 जना हराइरहेका छन्। घटनामा 3 जना जीवितै उम्कन सफल भएका छन् र उनीहरूको उपचार भइरहेको छ। दुर्घटना शुक्रबार बिहान भएको थियो, जसमा बसहरू राजधानी काठमाडौँसँग दक्षिणी नेपाललाई जोड्ने राजमार्गमा यात्रा गरिरहेका थिए। बचाव कार्य जारी छ, तर कठिनाइका कारण हराइरहेका मानिसहरूलाई खोज्न चुनौतीहरू आइरहेका छन्। पहिरोको कारण र नदीको तीव्र प्रवाहले बचाव कार्य कठिन बनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले घटनामा दुःख व्यक्त गरेका छन् र प्रभावकारी बचाव कार्यको निर्देशन दिएका छन्।
त्रिशुली नदीमा बस दुर्घटनामा परेका मधेस प्रदेशका मृतकका परिवारलाई 1 लाख राहत दिइने। मधेस प्रदेश सरकारले गत असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मधेस प्रदेशका मृतकका परिवारलाई रु 1 लाखका दरले राहत दिने भएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेस प्रदेशका जिल्लाका मृतकका पीडित परिवारलाई प्रतिव्यक्ति रु 1 लाखका दरले राहत उपलब्ध गराउने बताए। दुर्घटनामा परी ज्यान गुमाउनेका पीडित परिवारलाई राहत दिने घोषणा गरेका छौं, मुख्यमन्त्री सिंहले राससित कुरा गर्दै भने, मुख्यमन्त्री कार्यालयले घोषणा गरिसकेको छ। मुख्यमन्त्री सिंहले प्रमुख जिल्ला अधिकारीको सिफारिसका आधारमा सो राहत रकम प्रदान गर्ने बताए। विद्यार्थीहरूले मृत सहपाठीप्रति शोक मनाउँदै गर्दा बंगलादेशी प्रधानमन्त्रीद्वारा सजाय दिने बाचा। बंगलादेशी प्रधानमन्त्री शेख हसिनाले बुधबार निजामती सेवा भर्ती नियमको विरोधमा जारी विद्यार्थी आन्दोलनमा 6 जनाको हत्याका लागि जिम्मेवार व्यक्तिहरूलाई सजाय दिने बाचा गर्नुभएको छ। प्रहरीले जबरजस्ती शोकका लागि अन्त्येष्टि समारोहलाई तितरबितर गरेको केही घण्टापछि उहाँले सो बाचा गर्नुभएको हो। प्रतिद्वन्द्वी विद्यार्थी समूहहरूले एक आपसमा इँटा र बाँसको लट्ठीले आक्रमण गर्दा मंगलबार मुलुकभर भएका झडपहरूमा 6 जनाको मृत्यु भएको थियो। साथै प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार गरी जुलुसलाई तितरबितर गरेको थियो। यो महिना सार्वजनिक क्षेत्रको नोकरीमा आरक्षण विरुद्ध प्रदर्शन सुरु भएपछि हिंसाको सबैभन्दा नराम्रो दिनमा हसिनाको सरकारले अर्को सूचना नभएसम्म विद्यालय र विश्वविद्यालय बन्द गर्न आदेश दिन प्रेरित गर्यो। प्रधानमन्त्री हसिनाले हत्याको निन्दा गर्दै अपराधीहरूलाई न्यायको कठघरामा ल्याइने बताउनुभयो। उहाँको प्रशासनमाथि वफादारहरूसँग प्रतिष्ठित सरकारी नोकरीहरू सुरक्षित गर्न कोटा योजनाको दुरुपयोग गरेको आरोप प्रदर्शनकारीहरूले लगाएका छन्। म हरेक हत्याको निन्दा गर्दछु। प्रहरी बल र प्रदर्शनकारीहरूबीच एक दिनको झडपपछि उहाँले बुधबार साँझ टेलिभिजनमा राष्ट्रको नाममा सम्बोधन गर्दै भन्नुभयो, म दृढताका साथ घोषणा गर्दछु कि हत्या, लुटपाट र हिंसा गर्नेहरू जोसुकै भए पनि म उनीहरूलाई उचित सजाय दिन सुनिश्चित गर्नेछु। त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला। नारायणगढ मुगलिन सडकको सिमलतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार दुईजनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको परवाहा नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंह रहेका थिए। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको पहिचान भएको छ र 8वटा शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 यात्रुको अवस्था अज्ञात रहेको छ। 5 दिन पहिले त्रिशुली नदीमा खसेका दुईवटा बस अहिलेसम्म फेला परेका छैनन्। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत असार 28 गते बिहान त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेको प्रहरीले जनाएको छ। जसमध्ये 3 जनाले ज्यान बचाउन सफल भएका थिए। गुगल नक्सा सर्वे गर्न आएको कारमा आगजनी। भरतपुर महानगरपालिका 7 कृष्णपुरस्थित गुगल नक्सा सर्वे गर्न आएको टोली चढेको कारमा आगजनी भएको छ। स्थानीयले रेलमार्ग सर्वे गर्न आएको आरोप लगाउँदै आगजनी गरेका हुन्। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज दिउँसो 1:45 बजे बागमती प्रदेश 01 030 च 7190 नम्बरको रोकी राखेको कारमा स्थानीयले आगजनी गरेका हुन्।
100 जना हाराहारीका स्थानीय जम्मा भएर कारमा आगो लगाएको उहाँले जानकारी दिनुभयो। आरएस इन्जिनियरिङ सोलुसन प्राली कालोपुल काठमाडौँबाट दुईजना उक्त कारमा आएका थिए। बाराको जितपुर सिमरा उपमहानगरपालिका बस्ने वर्ष 21 का अजित बस्नेत र धादिङ गल्छी गाउँपालिका 8 बस्ने वर्ष 35 का कार चालक दिलीप तामाङले कार रोकी सडक सर्वे गर्न गएको बेला कारमा आगजनी भएको थियो। आगलागीबाट कार पूर्ण रूपमा क्षति भएको छ भने दुवैजनालाई प्रहरीले सुरक्षित राखेको छ। कारमा लागेको आगो भरतपुर महानगरपालिकाको दमकल र प्रहरीको सहयोगमा निभाइएको थियो। गुगल नक्सा सर्वेका लागि उनीहरू आएको आफूलाई बताएको प्रज्ञ यादवले बताउनुभयो।